आइतबार बसेको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल र नेपाली कांग्रेसका सांसद रामहरि खतिवडा बीच भिजिट भिसा प्रकरणलाई लिएर चर्काचर्की भएको छ। सुरुमा बोलेका अर्यालले आरोप लगाउन थालेपछि कांग्रेस सांसद खतिवडा बीचमै उठेर विरोध गरेका थिए। तर सभामुख देवराज घिमिरेले खतिवडालाई रोकेर अर्यालको समय लिएपछि उनी बोल्न थालेका थिए। बैठकमा बोल्दै डीपी अर्यालले खतिवडालाई सुमेरे टुर एन्ड ट्राभलको भिजिट भिसाका नाममा नागरिक ठगेको प्रमाण पेश गर्न चुनौती दिएका थिए। उक्त कम्पनी आफ्नो नाममा रहेको भए पनि भिजिट भिसाको माध्यमबाट मान्छे पठाएर ठगेको कुरा अस्वीकार गर्दै प्रमाण ल्याउन उनले चुनौती दिएका हुन्। सांसद खतिवडाको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन समेत माग गरेका उनले आफू नेपालमै केही गरेर खाने मान्छे रहेको र चोरेर खाने मान्छे नरहेको समेत प्रश्न पारेका छन्। आफ्नो समय ठिकै चलेको तर अर्काको घडीको समय बिग्रेको छ भने म के भनौँ भन्दै रामहरिलाई घडी प्रकरणको कुरा पनि उनले याद गराइदिएका थिए। आफ्नो कम्पनीबाट भिजिट भिसामा गएकाहरू नेपाल नफर्किएको उदाहरण पेश गर्न चुनौती दिएका उनले मानव तस्करीको विषयमा संसदमा 32 दिन उठाइरहेको विषय र त्यसलाई विषयान्तर गर्नका निम्ति अनावश्यक लान्छना लगाउने काम भएको समेत गुनासो गरेका छन्। राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि राज्यको दोहन गर्नेहरूले पेसा व्यवसाय गरेर खानेमाथि अनावश्यक आरोप लगाएको भनेर उनले सभामुखले त्यस्ता अभिव्यक्ति उप ख्याल गर्नुपर्ने समेत माग गरेका छन्।
राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि देश दोहन गरिरहनेहरूले आफ्नो पेसा व्यवसाय गरेर खानेहरूमाथि गम्भीर आरोप लगाउन पछि परेनन् सभामुख महोदय। मलाई दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात किर्ते गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन् सभामुख महोदय।
डीपीले बोल्दै गर्दा आपत्ति जनाउँदै उभिएका रामहरिलाई सभामुख देवराज घिमिरेले बोल्न दिएनन्। तर डीपीले आफ्नो भनाइ राखेसँगै बोल्न पाएका रामहरिले आफूले कुनै सांसदको नाम किटान नगरेको भन्दै चोरको खुट्टा काट भन्दा झिके जस्तो भएको देखिएको बताएका छन्। कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा संसद थर्काउने काम भएको भन्दै उनले आपत्ति समेत जनाएका छन्। खतिवडाले 209वटा मेन पावरलाई अवैध रूपमा अनुमति दिनेमाथि पनि छानबिन हुनुपर्ने उल्लेख गरेका छन्। साथै उनले डीपी अर्यालको शब्द रेकर्डबाट हटाउन समेत माग गरेका छन्।
हिजो जुन म्यान पावर कम्पनीहरूमा काम गर्ने म्यान पावर कम्पनीहरूलाई दलाल मार्फत सुविधा दिने 209वटा म्यान पावर कम्पनीहरूलाई श्रम मन्त्री हुँदाखेरि अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिने को मान्छे, को श्रम मन्त्री थियो, त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। हामीले छानबिनका लागि अनुरोध गरेका छौँ। छानबिन गर्नुपर्छ भन्दा फेरि पनि भने चोरको खुट्टो काठ भन्दा फुत्त खुट्टो झिक्ने जस्तो प्रवृत्ति अन्त्य होस् सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु यस्ता कुरा रेकर्डबाट हटाउनका लागि भर्खरै बोलेका मान्य शब्दको शब्द रेकर्डबाट हटाइयोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
यसअघि शनिबार बसेको प्रतिनिधि सभा बैठकमा खतिवडाले सुमिरे टुर एन्ड ट्राभलले विगत 10 वर्षदेखि जापानमा नेपालीहरूलाई पठाएर ठग्दै आएको अभिव्यक्ति दिएका थिए। सुमिरे टुर एन्ड ट्राभल भन्ने कसको ट्राभल हो भन्दै उनले डोलप्रसाद र रास्वपाप्रति इङ्गित गर्दै यस्तो कार्यमा संलग्न भएकाहरूबाट संसदमा आएर उफ्रिने काम भएको भन्दै निष्पक्ष छानबिन भएर कारबाहीको दायरामा ल्याउनु पर्ने समेत माग गरेका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।